नमस्कार साथीहरू, आज म तपाईहरुलाई फर्मुला बेस्ड अर्ग्यानिक केमिस्ट्रीका केही क्वेसन्सहरू सल्भ गरेर देखाउनेछु। फर्मुला बेस्ड भनेको एक्जाममा एउटा क्वेसन सबै अर्ग्यानिक च्याप्टरहरू मध्येबाट एउटा क्वेसन फर्मुला बेस्ड हुन्छ। स्टार्ट गरौँ हेलो अल्केन्सबाट। सो हेलो अल्केन्स मैले यहाँ हेडिङ पनि लेखेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। एउटा फर्मुला लेखेको छु मैले C3H7X। र यो C3H7X बाट पहिलो क्वेसन के हुन्छ भन्दा तपाईहरु यहाँ हेर्नुहोस्, पहिलो क्वेसन हुन्छ राइट अल पोसिबल आइसोमर्स। सो यो फर्मुलाबाट बन्न सक्ने सबै पोसिबल आइसोमर्स लेख्दाखेरि C3H7X फर्मुलाबाट दुईटा बनाउन मिल्छ, पहिलो प्राइमरी र दोस्रो सेकेन्डरी हेलो अल्केन। बनाउने तरिका एकदमै राम्रोसँग हेर्नुहोस्। कार्बन कतिवटा छ? तीनवटा कार्बन, तीनवटा कार्बनमा हामी के गर्छौँ, तीनवटै कार्बनलाई स्ट्रेट चेनमा राखिदिन्छौँ र एक्स जुन छ हेलोजेन, एक्सलाई लास्टमा एड गर्छौँ। यसो गरियो भने यो प्राइमरी हेलो अल्केन भइहाल्छ। अर्को हेर्नुहोस्, C3 तीनवटा कार्बनलाई फेरि पनि हामी के गर्छौँ, स्ट्रेट चेनमा राख्छौँ र अब हेलोजनलाई बीचको कार्बनमा राखियो भने यो सेकेन्डरी हेलो अल्केन भइहाल्छ। र रह्यो कुरो हाइड्रोजन थप्ने। सो हाइड्रोजन थप्न गाह्रो छैन। हाइड्रोजनको लागि तरिका के हो, मैले लास्ट भिडियोमा पनि अलिकति चाहिँ ब्रिफ गरेको थिएँ। हाइड्रोजन हाल्ने तरिका के हो, तपाई कार्बन हेर्नुहोस्, दायाँ बायाँ टप बटम काउन्ट गर्नुहोस् कतिवटा कोभालेन्ट बोन्ड छ। चारवटा पुर्याउनको लागि जतिवटा कम हुन्छ त्यतिवटा हाइड्रोजन हालिदिनुहोस्। जस्तो यहाँ 1 र 2 छ भने 2 हाइड्रोजन 4 भइहाल्छ, 1 र 2 छ भने 2 हाइड्रोजन 4 भइहाल्छ। यहाँ 1 मात्रै छ, यता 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 बोन्ड छैन, एउटा मात्रै बोन्ड यो साइडमा देखिरहेको छ, त्यही भएर यहाँ के गर्छौँ, 3 हाइड्रोजन हाल्छौँ, 4 पुर्याइदिन्छौँ। नाम के लेख्छौँ, 1 हेलो प्रोपेन। अहिले हेलोजन कुन कार्बनमा छ, फर्स्टमा छ, त्यही भएर 1 हेलो। 3 कार्बनलाई प्रप, बोन्ड सिङ्गल छ, एन। अर्कोतिर जाऊँ, त्यही तरिकाले हाइड्रोजन हालौँ, CH3 बिचवालामा एउटा मात्रै खान्छ, यसको नाम के लेख्छौँ, 2 हेलो प्रोपेन। सो यसरी C3H7X बाट 2 पोसिबल आइसोमर्स लेख्न सक्छौँ। एउटा अर्को इक्जाम्पल म तपाईहरुलाई देखाउँछु यसैको। हेर्नुहोस् त, फर्मुला एक्स मात्र नभएर C3H7Br दिएको छ भने दुईटा पोसिबल आइसोमर लेख्दा 3 कार्बन प्याटर्न सधैँ सेम रहन्छ ब्रोमिन लास्टको कार्बनमा। फेरि पनि 3 कार्बन हो भने प्याटर्न सेम रहन्छ ब्रोमिन अब बीचको कार्बनमा। हाइड्रोजन हालिदिन्छौँ 2 3, सरी यो हो 2 2 र 3, यहाँ हालिदिन्छौँ 3 1 र CH3। नाम के लेख्छौँ, 1 ब्रोमो प्रोपेन र यसको नाम हुन्छ 2 bromo propane. So likewise तपाईहरु C3H7Br हुन्छ, C3H7I हुन्छ, C3H7Cl हुन्छ। यो तीनवटैको क्वेसन दिन सक्छ। ओल्ड is गोल्डमा 79 को क्वेसन हो, 2079 डेट भन्न खोजेको क्वेसन हो C3H7X। So अब न्यू पोसिबिलिटी के छ भन्दाखेरि 83 मा ब्रोमिन या क्लोरिन या आयोडिन हालेरै पोसिबल आइसोमर्स लेख्नुहोस् भनेर क्वेसन हुन सक्छ। त्यही भएर एउटा डेमोको लागि गराएको। अब पोसिबल आइसोमर लेखिसकेपछि म फेरि एकचोटि यहाँ रिपिट गर्छु। यो एक्स लेखेँ मैले र अर्को पनि यहाँ लेख्छु CH3 CH CH CH3 X। यो हो 1 हेलो, यो हो 2 हेलो, दुईटै कम्पाउन्ड छ, नाम पहिल्यै आइसकेको छ, तपाईहरुले हेरिसक्नु भयो होला, टिपिसक्नु भयो होला। अब बी नम्बरको क्वेसनमा के हुन्छ त भन्दाखेरि Convert 1 degree into 2 degree and vice versa। मतलब यो 1 डिग्रीलाई 2 डिग्रीमा लग्नुहोस् एन्ड 2 डिग्रीलाई 1 डिग्रीमा लग्नुहोस् भन्ने क्वेसन हुन्छ। अब यो क्वेसन सल्भ गर्ने कसरी भन्दा पहिला चाहिँ यसको I number मैले लेखेँ, CH3 CH2 CH2 X लाई कन्भर्ट गर्नु छ CH3 CH CH3 X मा, ठिक छ। अब यो कन्भर्सन यसरी क्वेसन लेखिदिनुस् पहिला एन्सर सिटमा, पहिला लेखिदिनुस् एन्सर सिटमा, त्यो पछि सोलुसन भनेर लेख्नुहोस्, तपाईहरुलाई सजिलो हुन्छ, इजी हुन्छ। र क्वेसन एन्सर चेक गर्ने टिचरलाई पनि कस्तो हुन्छ भन्दाखेरि स्टुडेन्टले चाहिँ योबाट यो कन्भर्ट गर्नु छ भनेर लेखेर अनि काम गरेको छ, he knows the content भन्ने पनि लगभग लगभग कन्भिन्स हुन्छ टिचर। सो मैले चाहिँ यहाँ के लेखेँ, CH3 CH2 CH2 X छ। अब यसबाट यो प्राइमरीलाई यहाँबाट तोडेर सेकेन्ड्रीमा हेलोजन एड गरिदिनु छ भने कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला यसको रियाक्सन गराम एल्कोहलिक KOH सँग। एल्कोहलिक KOH को रियाक्सनको नाम हो डिहाइड्रोहेलोजिनेसन। तपाईहरुले कन्भर्सनमा यो वर्ड लेख्नु पर्दैन, तर यसो रिभिजन गर्दा राम्रै हो। एल्कोहलिक KOH hello अल्केन्समा रियाक्सन गराउँदाको त्यो रियाक्सनको नाम हो डिहाइड्रोहेलोजिनेसन। मतलब के त भन्दा डी गर्नु छ, रिमुभ गर्नु छ, हाइड्रोजन पनि र हेलोजन पनि दुईटै रिमुभ गर्नु छ। सो दुईटै रिमुभ गर्ने कसरी भन्दाखेरि हेलोजन यहाँबाट रिमुभ गर्नुहोस् र यसको छेउको कार्बनबाट एउटा हाइड्रोजन रिमुभ गर्नुहोस् र प्रोडक्ट के हुन्छ भन्दाखेरि CH3, यहाँबाट एउटा हाइड्रोजन गयो त यो भयो CH मात्रै र यहाँबाट हेलोजन गएको छ, यो CH2 जस्ताको त्यस्तै छ, बोन्ड आइहाल्छ यहाँ डबल, this one is, अहिले नाम एकैचोटि लास्टमा लेखौँला, ठिकै छ। अब यो कम्पाउन्डमा के गर्नुहोस्, HX add गरिदिउँ। यो HX add गर्दाखेरि दुई तरिकाले एड हुन्छ। यो अल्किन हेर्नुहोस् त, डबल बोन्डको छेउमा, डबल बोन्डको राइट र लेफ्टमा, डबल बोन्डको यता राइट साइडमा एउटा कार्बन, डबल बोन्डको लेफ्ट साइडमा दुईटा कार्बन, यस्तो अल्किनलाई अनसिमेट्रिकल अल्किन भनिन्छ। र अनसिमेट्रिकल अल्किनमा जब हेलोजन एसिड्सहरू एड गर्छौँ हामी फलो गर्छौँ Markovnikov's and anti Markovnikov's rules। अहिलेलाई हामी यसमा के गर्छौँ, हेलोजन कहाँ पठाउनु छ, बिचको कार्बनमा, सेकेन्ड्री कार्बनमा, त्यही भएर चाहिँ यसमा हामी फलो गर्छौँ मार्कोनिकोभ्स रुल। सो यहाँ वर्ड पनि राखिदिएँ मैले, मार्कोभनिकोभ्स रुल। सो मार्कोनिकोभ्स रुलले के भन्छ, हाइड्रोजन डबल बोन्डको छेउछाउको कुन कार्बनमा जाने, हाइड्रोजन जान्छ बढी हाइड्रोजनतिर। म यसलाई भन्छु हाइड्रोजन लभ्स हाइड्रोजन, हाइड्रोजनले हाइड्रोजनलाई माया गर्छ र आफूतिर एट्र्याक्ट गर्छ, तान्छ। सो यो हाइड्रोजन जान्छ यो बढी हाइड्रोजनकोतिर, त्यसो भए हाइड्रोजन कहाँ गयो, यो कम हाइड्रोजनको कार्बनमा, र डबल बन्ड टुट्छ, स्ट्रक्चर बन्छ CH3 CH, यो CH2 मा एउटा हाइड्रोजन जाँदा यो भयो CH3 र हेलोजन गयो बिचको कार्बनमा X, ठ्याक्कै यही बनेको छ हेर्नुहोस्। सो यसको नाम थाहा छ हामीलाई 1 हेलोप्रोपेन, यसको नाम हुन्छ प्रोपिन, नाम पनि तल लेख्नै पर्छ, it's a compulsory. र IUPAC नाम लेख्नुहोस्, क्वेसनमा कमन नेम दिन सकिन्छ तर एन्सर लेख्दा IUPAC नै लेख्नु होला। यसको नाम माथि पनि लेखेका थियौँ 2 हेलो हेलो प्रोपेन। सो यसरी प्राइमरीबाट सेकेन्ड्रीमा कन्भर्ट गर्न इजी छ। अब यसको रिभर्स काम गरौँ, एकचोटि हेरिहाल्नुहोस् मैले के गरेँ, दुई स्टेपको मात्र रिएक्सन, एल्कोहलिक KOH हाले, एल्कोहलिक KOH हाल्दाखेरिको काम प्रोसेस के हो, हाइड्रोजन र हाइड्रोजन दुइटै झिक्नु छ, एउटा कार्बनबाट ह्यालोजन झिक्नुहोस् र त्यसको छेउको कार्बनबाट हाइड्रोजन झिक्नुहोस्, बिचमा डबल बोन्ड आउँछ, अल्किन बन्छ। अर्को यसको एउटा मन्त्रको कुरा पनि गर्छु। यो एल्कोहोलिक केओएच जब पनि आउँछ नि, दिमागमा राख्नुहोस्, यसले अल्किन बनाउँछ। म फेरि रिपिट गर्छु, एल्कोहोलिक केओएच काम केमा गर्छ? हेलो अल्केन्समा, पहिलो कुरो। दोस्रो, यसले के बनाउँछ? अल्किन बनाउँछ, डबल बोन्ड थप्छ। अब हाम्रो सिलेबसको क्वेसनमा कि त 2 कार्बन कि त 3 कार्बनसम्मको क्वेसन दिइरहेछ। मतलब के भयो भन्दा तपाईहरू यदि 3 कार्बनको क्वेसन हो भने यो प्रोसेस कुनबाट हाइड्रोजन र कुनबाट हेलोजन झिक्नमा झन्झट लागिरहेछ भने के गर्नुहोस्, दिमागै नलगाउनुहोस्, स्ट्रेट फरवर्ड एन्सर लेख्नुहोस्। 3 कार्बनको अल्किन लेख्नुहोस्। एकचोटि हेर्नुहोस् त, यहाँ म यो 3 कार्बनको अल्किन लेख्छु। कति कार्बन? 3 कार्बन। 3 कार्बनको अल्किन कसरी लेख्ने? 1 2 3 र त्यो पछि कुनै एक ठाउँमा डबल बोन्ड हालिदिनुहोस्। ल मैले यहीँ हालिदिएँ। ल एकजनाले भन्छ सर अघि न जस्तै भइहाल्छ, अर्कोतिर हालेर हेरौँ न त। ल म यहाँ हालिदिन्छु यो पालि। ल यहाँ हालिदिएँ। अब यहाँ हालिसकेपछि हाइड्रोजन एड गरिदिउँ, CH3, यो CH र यो CH2। यसको नाम पनि के हो? प्रोपिन नै हो। सो यसरी तपाई मेकानिजम जान्नु भएको छ, एकदमै राम्रो। मेकानिजम जान्नु भएको छैन, रिएजेन्ट कुनमा एड गर्दा के बन्छ त्यो मन्त्र थाहा छ भने पनि काम चलिहाल्छ। सो अब हामी दोस्रो कन्भर्सनमा जाउँ। दोस्रो कन्भर्सन छ के त भन्दाखेरि सेकेन्ड्रीबाट प्राइमरी कसरी बनाउने। सो सेकेन्ड्री भनेपछि CH3 CH CH3 को Br यहाँ छ, मैले एउटा Br हालिदिएँ, X वाला अघि नै गरिसकेका छौँ, एउटा फरक तरिकाको लेखौँ। CH3 CH2 CH2 र Br। This one is 2 bromo propane and this one is 1 bromo propane। यसरी 2 बाट 1 बनाउने कसरी भन्नेको एन्सर हेरौँ त। सो यहाँ लेखेँ मैले सोलुसन, पहिला यही कपी गर्छु, CH3 CH CH3 मा Br र त्यो पछि रिएजेन्ट हाल्छु एल्कोहलिक KOH र प्रोसेस सेम रहन्छ डिहाइड्रो हेलोजिनेसन, किनकि यो रिएजेन्ट जब हेलोअल्केनमा एड गर्छौँ यसले हेलोजन र हाइड्रोजन दुईटै झिक्छ। अब टेक्निकको कुरा गरियो भने ब्रोमिन यहाँ छ, एउटा हाइड्रोजन यहाँबाट यसले झिक्दिन्छ र त्यो पछि यो हाइड्रोजनको बोन्ड यहाँ सिफ्ट हुन्छ र यो डबल बोन्ड बन्छ। हेर्नुहोस् त के बन्छ, CH3 CH double bond CH2, CH3 CH double bond CH2। यो एउटा प्रोसेस मेकानिजमको लागि भयो। अब एकछिनलाई मन्त्रको टेक्निक हेर्नुहोस्। सो यो मेरो मन्त्र के हो त भन्दाखेरि यदि यो ब्रोमिन र यो CH3 छ भने कति कार्बन? 3 कार्बन। सो 3 कार्बनको अल्किन बनाउनु छ, तरिका के रहन्छ? CH3 CH double bond CH2, that's it। कुरो उही हो, एन्सर उही आउँछ। सो मन्त्र छ जान्नुहुन्छ, बहुत राम्रो हो, किनकि एक्जाममा तपाईँले प्रेसर लिएर एनालाइसिस गरिराख्न पर्दैन कुन कता र कुन कताको बोन्ड तोड्ने, मेकानिजमवाला क्वेसन हुँदैन, डाइरेक्ट तपाईँले एन्सर लेख्नुपर्ने हुन्छ। अब यसमा ब्रोमिन 2 मा थियो, ब्रोमिन हामीले हटायौँ। अब ब्रोमिनलाई फर्स्टमा हाल्नु छ, एड गर्ने त फेरि पनि HBr नै हो किनकि ब्रोमिन चाहिएको छ। र HBr add गर्दाखेरि मार्कोनिकोभ्स रुल अनुसार Br जान्छ कम कार्बनवाला, कम हाइड्रोजन कार्बनमा र हाइड्रोजन जान्छ बढी हाइड्रोजनवाला कार्बनमा। तर हामीलाई त ब्रोमिन बिचमा पठाउनु छैन, ब्रोमिन त लास्टमा पठाउनु छ र ब्रोमिन लास्टमा जानलाई हाइड्रोजन कम हाइड्रोजनको कार्बनमा जोडिनु पर्यो र यो प्रोसेस एन्टी मार्कोनिकोभ्स रुलले दिन्छ। सो यहाँ लेखेँ मैले एन्टी मार्कोनिकोभ्स रुल भनेपछि हाइड्रोजन गयो बिचमा र ब्रोमिन गयो लास्टमा। के लेख्छौँ? यो जे छ त्यो CH3, त्यो पछि CH मा हाइड्रोजन गयो CH2, bond टुट्यो ड्यास CH2 जस्ताको त्यस्तै यसैमा जोडियो bromine. So this one is the conversion of 2 bromopropane to 1 bromopropane। So यसरी एउटा क्वेसन अल पोसिबल आइसोमर्स लेख्न भन्दैछ। अर्को क्वेसन कन्भर्ट 1 ब्रोमिन या 1 haloalkane to Secondary haloalkane and secondary haloalkane to primary haloalkane. अब चाहिँ के गरौँ भन्दाखेरि यसैमा एउटा अर्को क्वेसन हुन्छ। के हुन्छ हेरौँ। अर्को क्वेसन हुन्छ, सी नम्बर क्वेसन लेखेँ मैले। क्वेसन हुन्छ reaction with sodium in ether, जसको नाम हो वुर्ज रियाक्सन। यो पनि यही क्वेसनमा सँगै दिएको हुन्छ। अब वुर्ज रियाक्सन भनेको यसको पनि हुन सक्छ, यसको पनि हुन सक्छ। हामी दुइटैलाई सल्भ गरौँ। इक्जामको क्वेसनमा ओल्ड is gold हेर्दाखेरि तपाईँहरू हेर्नु होला, त्यसमा चाहिँ के दिएको छ भन्दाखेरि सेकेन्ड्रीलाई सोडियम इथरको प्रेजेन्समा रिएक्सन गराइयो भने के बन्छ, एउटा क्वेसनमा हुन्छ के अरे सेकेन्ड्री हेलोअल्केनको वुर्ज रियाक्सन गराउँदाखेरि के प्रोडक्ट बन्छ भनेर क्वेसन हुन्छ। अब प्राइमरीवालाको पनि प्र्याक्टिस गरिहालौँ होइन, क्वेसन त चेन्ज भइरहेको हुन्छ हरेक वर्ष। सो पहिला म यो प्रोडक्ट कम्पाउन्ड लेख्छु, CH3 CH2, इरेजै गरौँ, CH3 CH2 CH2 र यहाँ आयो ह्यालोजेन। अब रियाक्सन के को हो? सोडियमको। के को प्रेजेन्समा? इथरको प्रेजेन्समा। रियाक्सन हुँदाखेरि ह्यालोजनले के गर्छ, सोडियमले के गर्छ हेर्नुहोस् है, सोडियमले के गर्छ, हेलो अल्केनको डबल कार्बनको अल्केन बनाउँछ। म फेरि रिपिट गर्छु, सोडियम मेटल इथर हालेर रिएक्सन गराइयो भने हेलो अल्केनबाट के बन्छ, जति कार्बन हुन्छ त्यसको डबल कार्बनको अल्केन बन्छ। सो 3 कार्बन छ भने 6 कार्बनको अल्केन, तर मेकानिजम कस्तो हो भन्दाखेरि यसको दुईटा र यसको दुईटा मोलिक्युल्स टुट्छ, दुईटा हेलोजन, दुईटा हेलोजन, दुईटा सोडियमले लगिदियो दुईटा NaX मा सँगै। अब मेन प्रोडक्ट के हो त? साइड प्रोडक्ट हो, लेख्दा पनि ठिक छ नलेख्दा पनि ठिक छ, फरक परेन। मेन प्रोडक्ट के हो भन्दाखेरि यो हो। सो मेरो तरिका के हो त भन्दाखेरि फर्स्टमा यो हालोजन जोडेको जति पनि पार्ट छ नि, यो पार्टलाई एकचोटि लेखिदिनुहोस्। यो छ, यो कपी गर्छु म, CH3 CH2 CH2, halogen गयो, बोन्ड यहाँ राखिदिन्छु र फेरि हालोजन जोडेकै पार्टलाई, कार्बनलाई यहाँ रिपिट गरिदिने। यही बोन्डमा जहाँ बोन्ड टुटेको छ त्यही बोन्ड जुटेको हुन्छ। सो CH2 मै CH2 जोडेँ मैले र त्यो पछि यो CH2 मा जुन जहाँ छ त्यस्तै जहाँको त्यही कपी पेस्ट, जस्तो कि यसमा छ CH2 र CH2 मा छ CH3, मतलब लेख्नु पर्यो पहिला यो र त्यो पछि यो चेनमा जस्ताको त्यस्तै। सो यहाँ आयो CH2 र CH3। This is the product of Wurtz reaction. नाम के लेख्छौँ? 1 2 3 4 5 र 6, 6 कार्बन हेक्स, हेक्स र बोन्ड सिङ्गल छ ANE। So this is hexane. So प्राइमरीको hexane बन्ने भयो। अब सेकेन्ड्री वालाको हेरौँ त, सेकेन्ड्री वालाको के हुन्छ? सेकेन्ड्री वालाको भन्दा पहिला चाहिँ होइन, म एउटा सानो प्र्याक्टिस गराउन खोजेँ वुर्ज रियाक्सनको। एकछिन हेर्नुहोस् त, CH3 मानम Cl छ र यहाँ सोडियम मेटलको प्रेजेन्समा इथर हालेर प्रोडक्ट के बन्छ भनेर क्वेसन दिएको छ भने यसको मेकानिजम कसरी लेख्छौँ हेर्नुहोस् है। CH3Cl plus 2Na plus Cl CH3, यहाँ लेख्छौँ इथर र त्यो पछि प्रोडक्ट लेख्छौँ। मैले के गरेँ यहाँ हेर्नुहोस् एकचोटि राम्रोसँग, CH3Cl यही हो जे छ क्वेसनमा, सोडियम दुईटा जान्छ, यो याद हुनुपर्ने चिज भयो। यही कम्पाउन्डलाई फेरि रिपिट गरेँ मैले, तर उल्टो गरी लेखेँ किनकि सोडियमले क्लोरिन निकाल्ने हो, क्लोरिन सोडियमको छेउमा पर्ने गरी लेखिदिएँ र यसरी बक्स बनाइदिउँ। सोडियमले दुईटै क्लोरिनलाई दुईटा सोडियम उडाइदियो, बाँकी के छ त्यो सारिदिने, just copy and paste. CH3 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 plus के आयो दुईटा सोडियम र क्लोरिनवालामा 2NaCl, this one is ethane. ठिक छ। सो यो पनि वुर्ज रियाक्सनको एउटा डेमो, एउटा इक्जाम्पल हो। अर्को एउटा इक्जाम्पल दिन्छु म, हेरिहाल्नुहोस्, पहिला टिपिहाल्नुहोस्, लेखिहाल्नुहोस्, भिडियो पज गरेर पनि लेख्न सकिन्छ। अब म अर्को एउटा इक्जाम्पल दिन्छु, त्यो पछि यहाँ जाउँला यो इक्जाम्पलमा। जस्तो मानौँ यो क्वेसन दियो CH2Br एरो माथि हालिदियो, यहाँ सोडियम छ, यहाँ इथर छ, यहाँ एक्स भन्दैछ, what is x भनेर पत्ता लगाउनुहोस् भनिदियो भने के त एक्स त अहिले ह्यालोजन भन्न मिलेन, यो त क्वेसनमा एक्स is a variable, यो जे पनि हुन सक्छ। यसको लागि हेर्नुहोस् त, फेरि पनि म यो कम्पाउन्डलाई यहाँ कपी गर्छु, CH3 CH2 Br, र सोडियमलाई माथि राखे पनि भयो या मैले यहाँ लेखेँ दुईटा सोडियम, यहाँ लेखेँ मैले इथर। अब मैले के गरेँ, यसको अर्को कम्पाउन्ड यो साइडमा राखेन, किनकि क्वेसनमा कहिलेकाहीँ राखेको हुन्छ, कहिलेकाहीँ राखेको हुँदैन, कहिलेकाहीँ एरो माथि राखेको हुन्छ, अनेक तरिकाले क्वेसन सोध्छ। हामी सबै एङ्गलबाट प्र्याक्टिस गर्नुपर्छ। अब दिमागमा के हुनु पर्यो भन्दाखेरि दुईटा सोडियम दुईटा ब्रोमिन झिक्छ भने यहाँ 2 हुनु पर्यो र यो पुरै के अरे यो अल्काइल पार्ट पनि डबल हुन्छ। पहिला यो सोडियमसँग ब्रोमिन निकालिदिउँ, आउट भयो। अब यो जे बाँकी छ नि पहिला त्यो कपी गर्नुहोस्, CH3 CH2 सक्यो। बोन्ड टुटेको ठाउँ, ब्रोमिन निस्केको ठाउँ CH2 हो, यो यहाँ राखेँ र यो यहीँ सारिदिएँ। अब त्यो पछि ब्रोमिन टुटेको ठाउँ जुन हुन्छ नि त्यसैलाई फेरि रिपिट गर्नुहोस्। यहाँ ब्रोमिन टुटेको ठाउँ CH2 हो, सो CH2 लेख्ने। त्यो पछि यसमा अब जे जे बाँकी छ जहाँ छ जस्ताको त्यस्तै CH3 मात्रै छ, CH3, नाम is butane. So यसरी यसको नाम के हो? Bromo ethane. So ब्रोमोइथेनको उर्ज रियाक्सन गराउँदा ब्युटेन बन्छ। सोडियम इथरको प्रेजेन्समा रियाक्सन गर्दा हेलो अल्केन्सले अल्केन प्रड्युस गर्छ। यो थाहा हुनुपर्ने कुरो। अब मेन प्रोडक्ट, मेन कम्पाउन्ड जुन चाहिँ सोधेको छ त्यसमा जाऊँ। यसको एन्सर के त? CH3 CH CH3 मा X छ, X को रियाक्सन केसँग गरायौँ भन्दाखेरि सोडियम मेटल दुईटा, यहाँ छ इथर, यसलाई बक्समा हालेर मैले निकाली नै दिएँ यो दुईटा। अब तरिका के हो त भन्दाखेरि यो जे छ त्यो कपी गर्ने, ल कपी गरिहालौँ। CH3 CH CH3, bond टुटेको ठाउँ कुन हो? CH। मैले यहाँ CH को ठाउँमा ड्यास दिइदिएँ, X out छ। अब फेरि यही CH लाई यो CH मा, X वालै CH लाई यो CH मा जोडिदिउँ CH, र त्यो पछि यो CH मा अब जुन जहाँ छ जस्ताको त्यस्तै कपी पेस्ट गरौँ। यहाँ आयो CH3, यहाँ आयो CH3। यसको नाम अलिकति अब कम्प्लेक्स देखिन्छ, यसको नाम लेख्दाखेरि यो टाइपको स्ट्रक्चर हेर्नुहोस् है, 2 1 नम्बरिङ नै गरिदिन्छु म, 1 2 3 र 4, 2 मा मिथाइल, 3 मा मिथाइल, 2, 3 डाइमिथाइल, 4 कार्बनलाई ब्युटेन। के लेख्यौँ? 2, 3 डाइमिथाइल र प्रिन्सिपल चेनमा 4 कार्बन छ, ब्युटेन लेख्यौँ। अब यसको अर्को एउटा तरिका हेरौँ त है त। यो कम्पाउन्डलाई यसरी नलेखेर यसलाई ह्यालोजनलाई फङ्सनल ग्रुपहरूलाई यो साइडमा राखिदिउँ। CH मा फङ्सनल ग्रुप हेर्नुहोस् है, CH3 CH लाई फङ्सनल ग्रुपलाई मैले यो माथि राखेर यो CH3 लाई तल राखिदिएँ। ल कुरा एउटै हो, कुरा एउटै हो, ठिक। तर जब पनि कन्भर्सनको कुरा आउँछ र मेकानिजम या रियाक्सन सेट गर्ने पर्ने कुरा आउँछ, सकेसम्म ट्राई गर्नु ह्यालोजन्सलाई राइटतिर यो साइडमा राखेर काम गर्ने, जसले गर्दाखेरि तपाईहरुले मेकानिजम देखाउनलाई अलिकति सजिलो भइहाल्छ। ल अब ह्यालोजन निकाल्न सजिलो छ, त्यति घुमाउरो काम गर्नु पर्दैन र यो जे छ त्यो सारिदिउँ। फर्स्टमा CH3 CH CH3 छ, डन। अब यहाँ एउटा बोन्ड टुटेको ठाउँ यो हो, यहाँ यो लेखेँ मैले। त्यो पछि फेरि यसैलाई अब बोन्ड टुटेको ठाउँ के छ? CH, CH लाई नै रिपिट गर्ने CH, र यो CH मा X त उडिसकेको छ सोडियमसँग, अब जे जे बाँकी छ त्यसलाई लेखौँ। दुईटा CH3 छ, एउटा CH3 लाई यहाँ लेखेँ मैले, अर्को CH3 लाई तल लेखेँ। माथि लेख्न पाइने कि नपाइने? अफकोर्स पाइने, जहाँ पनि पाइन्छ, टप बटम राइट लेफ्ट ठाउँ हेर्नुहोस्, लेखिदिनुहोस्। अब तल लेख्दा सिमेट्रिकल देखिन्छ, त्यही भएर तल लेखिदिएँ। अब चेन पनि ठिक छ र यसको नाम लेख्न पनि ठिक छ, 2 मा मिथाइल 3 मा मिथाइल। फेरि पनि नाम म रिपिट गरिदिन्छु, 2, 3 डाइमिथाइल ब्युटेन। सो यसरी कन्भर्सन गर्न मिले। पहिलो क्वेसन के थियो? अब एकचोटि म रिपिट गर्छु। क्वेसन लगभग लगभग यति नै सोधिरहेछ। एकचोटि रिपिट के गरे भन्दा हेलो अल्केन्सको फर्मुला बेस्ड क्वेसनमा यही क्वेसन जेनरली दिइरहेछ, C3H7X, C3H7Br, C3H7Cl। अनि यहाँबाट अल पोसिबल आइसोमर्स बन्छ। 3 कार्बन स्ट्रेट लेखेर लास्टमा हेलोजन, 3 कार्बन स्ट्रेट लेखेर बिचमा हेलोजन। यो प्राइमरी हो र यो सेकेन्डरी हो। क्लियर छ? अब दोस्रो क्वेसन हुन्छ convert primary to secondary, secondary to primary। अघि नै हेरिसक्यौँ हामीले। पहिला एल्कोहलिक केओएच हाल्यौँ। के हाल्यौँ? एल्कोहलिक केओएच हाल्यौँ, डबल बोन्ड बनायौँ, 3 कार्बनबाट प्रोपिन बनायौँ र प्रोपिनमा के गर्यौँ? एचबिआर डाइरेक्ट एड गर्यौँ, मार्कोनिकोप्स रुल फलो गर्यौँ। हेलोजन कहाँ गयो? बिचको कार्बनमा। अर्कोचोटिमा के गर्यौँ? एन्टी मार्कोनिकोप्स रुल फलो गर्यौँ, हेलोजन कहाँ गयो? लास्टमा प्राइमरी बनायो। सो यसरी एल्कोहलिक केओएचको रियाक्सन प्लस मार्कोनिकोप्स र एन्टी मार्कोनिकोप्स रुलबाट दुई स्टेपमा कन्भर्ट गर्न मिल्छ। तेस्रो क्वेसन हेऱ्यौँ वुर्ज रियाक्सनको। सोडियम मेटल इथरको प्रेजेन्समा हेलो अल्केनको रियाक्सन भयो भने के बन्छ? अल्केन बन्छ, जसको नाम हो वुर्ज रियाक्सन। अब हेलो अल्केन्स पछि फर्मुला बेस्ड क्वेसनमा जाम एल्कोहलको क्वेसन सल्भ गर्नलाई। अल्कोहलमा दुईटा फर्मुलाको क्वेसन छ। पहिलो फर्मुला छ C3H8O। क्वेसनले भन्छ, फेरि पनि म रिपिट गरेँ, अब यो सेम प्याटर्नको क्वेसन हो। क्वेसनले भन्छ write all possible isomers of this formula alcohol. So all possible isomer, 3 carbon हो भने प्राइमरी र सेकेन्डरी मात्रै बन्छ। हेरौँ त, 1 2 3, लास्टमा OH, एल्कोहल हो। प्याटर्न सधैँ एउटै रहन्छ, मन्त्र चेन्ज हुँदैन, मन्त्र सधैँ एउटै रहन्छ। 3 कार्बन लेख्नुहोस्, लास्टमा OH लेख्नुहोस्, यो प्राइमरी हो। फेरि पनि 3 कार्बन लेख्नुहोस्, बीचमा OH लेख्नुहोस्, यो सेकेन्डरी हो। हाइड्रोजन हाल्न जानेका छौँ, CH2, CH2 र CH3 हो। यहाँ पनि CH3, CH3 र यो CH हो। सो यसरी हाइड्रोजन हालेर कम्प्लिट भयो। नाम लेखौँ, यसको नाम 3 कार्बन OH ओल भन्छौँ, फर्स्ट कार्बनमा छ। सो पहिला प्रप, त्यो पछि बोन्ड एन र त्यो पछि 1मा ओल, यसको नाम प्रप एन र 2मा ओल। सो यसरी propane 1 ol, propane 2 ol। IUPAC name लेख्न भन्दै थियो क्वेसनले, हामीले लेख्यौँ। All possible isomers and write their IUPAC name। दुईटा पोसिबल छ isomers of alcohol, propane 1 ol and propane 2 ol। पहिलो क्वेसन सल्भ भएको छ। दोस्रो क्वेसन के भन्छ भन्दाखेरि ए नम्बरमा यो सल्भ भएको छ। बी नम्बरको क्वेसन हेर्नुहोस्। क्वेसनले भन्छ, एउटा मात्र दिन्छ, म यहाँ दुइटैको प्र्याक्टिस गराउँछु। क्वेसनले भन्यो, यहाँ एरो नै दिए, कुन टेस्ट? भिक्टर मेयर्स टेस्ट भन्छौँ। सो यो भिक्टर मेयर्स टेस्टमा प्राइमरी अल्कोहल हो भने यसले के दिन्छ? Red colour. Secondary हो भने के दिन्छ? Blue colour. अब क्वेसनले भनेको छ C3H8O is an alcohol. It gives blue coloration on Victor Meyer test. What is that compound? So blue color हो भने सेकेन्डरी हो, ब्लू कलर हो भने सेकेन्डरी अल्कोहल हो, रेड कलर हो भने प्राइमरी अल्कोहल हो। याद राख्ने चिज, रेड कलर आयो भने प्राइमरीले को काम गर्नुहोस्, ब्लू कलर क्वेसनले भनेको छ भने सेकेन्डरीबाट काम गर्नुहोस्। ठिक। अब काम गर्दाखेरिको कुरो कस्तो, अब यो म इरेजै गर्छु यतिको पार्ट। र क्वेसनले भन्यो यो प्राइमरी अल्कोहललाई चाहिँ ग्रिग्नार्ड रिएजेन्ट युज गरेर बनाउनुहोस्। Using Grignard reagent synthesize the isomers.
यो दुईटा कम्पाउन्ड ग्रिग्नार्ड रिएजेन्ट युज गरेर बनाउनलाई भन्दैछ भने अब हामी ग्रिग्नार्ड रिएजेन्टको प्याटर्न प्र्याक्टिस गरौँ। यो म इरेजै गरेँ माथिबाट। अब ग्रिग्नार्ड रिएजेन्ट युज गरेर एल्कोहल कसरी बनाउने? So A number, to prepare primary alcohol. कुन अल्कोहल? प्राइमरी अल्कोहल। जति पनि कार्बनको प्राइमरी अल्कोहल बनाउनु छ भने यो युज गर्ने के त भन्दाखेरि युज HCOH, यसको नाम हो फर्मल्डिहाइड, फर्मल्डिहाइड और अर्को नाम भन्छौँ मिथेनाल। केनाल? मिथेनाल। यो तेरेनाल होइन, यो मिथेनाल हो, याद राख्नु। सो यो मिथेनालबाट प्राइमरी अल्कोहल बनाउने, जुन पनि प्राइमरी अल्कोहल बन्छ। अब यसको आई नम्बरमा एउटा इक्जाम्पल लेख्छु। Prepare CH3 CH2OH, the name is ethanal. Sorry, मैले गलत लेखिदिएँ। The name is ethanol. So ethanol primary alcohol बनाउनु छ भने अब कसरी बनाउने त? ग्रिग्नार्ड रिएजेन्ट युज गरेर। क्वेसनले भनेको छ use Grignard reagent to synthesize ethanol भनेपछि अब स्टार्ट कसरी गर्ने? Solution. So the solution is, यहाँबाट स्टार्ट गर्छु, अलि बोर्डले पुरै कभर गर्छ र लिन्छ पनि। सोलुसन यो बनाउनु छ, युज के गर्नुपर्छ? यो प्राइमरी हो कि सेकेन्डरी हो पहिला पत्ता लगाउँ। OH जोडेको कार्बनमा एउटा मात्रै कार्बन छ, यो हो प्राइमरी। फेरि रिपिट गर्छु, फङ्सनल ग्रुप जोडेको कार्बनमा एउटा मात्रै कार्बन हुन्छ भने त्यो प्राइमरी हुन्छ। सो यो प्राइमरी हो, सक्यो कुरो। अब यो बनाउनलाई, प्राइमरी अल्कोहल बनाउनलाई युज के गर्नु छ? फर्मल्डिहाइड, मिथेनल यो। सो यो लेखौँ फर्स्टमा, HCOH, delta minus delta plus, oxygen partial negative, oxygen जोडेको कार्बन पार्सियल पोजिटिभ, किनकि अक्सिजन इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो। अब ग्रिग्नार्ड रिएजेन्ट युज गर्नु छ। ग्रिग्नार्ड रिएजेन्ट कुन लिने त? यो पनि अलिकति टेक्निकल कुरा हो। The mantra is, फेरि पनि the मन्त्र is कति कार्बन? एक कार्बन। यहाँ कति कार्बनको अल्कोहल? दुई कार्बनको अल्कोहल। एक त यसैमा छ भने अब कतिवटा लिनु पर्दा एक र यो थप्दाखेरि यो दुई भइहाल्छ त? अफकोर्स एक कार्बन। र एक कार्बनको ग्रिग्नार्ड रिएजेन्ट हो CH3MgBr। अब यसमा पनि पोजिटिभ नेगेटिभ चार्जहरू देखाएर काम गर्दा टेक्निकली एकदमै राम्रो मानिन्छ। म्याग्नेसियम मेटल हो, metals are always electropositive, त्यसो भए छेउको कार्बन is partial negative. अनि रिएक्सन कस्तो हुन्छ हेरौँ त। यो नेगेटिभ एट्याक गर्छ यता कार्बनमा, यो नेगेटिभले एट्र्याक्ट गर्छ यता यो एमजिबिआरलाई। डबल बोन्ड टुट्यो, अक्सिजनले खायो एमजिबिआर। सो ओ यो भयो ओ एमजिबिआर र यो CH3 गयो यो साइडमा। लेख्ने तरिका के हो? कार्बनसँग हाइड्रोजन एउटा या दुईटा या जतिवटा भए पनि के गर्नुहोस्, कार्बनसँग हाइड्रोजन सँगै राखिदिनुहोस्। CH2 राखिदिएँ मैले सँगै, CH2। त्यो पछि बोन्ड टुट्यो, ओ, ओले खायो एमजिबिआर। म अब यो साइडमा ठाउँ खाली छ, यतै लेखेँ ओएमजिबिआर। र त्यो पछि यो CH3 तल गयो, तल तल, तर यहाँ ठाउँमा ठाउँ खाली छ भने यही साइडमा लेखेँ मैले CH3। याद राख्नुहोस्, यो टेक्निक नै हो। तपाईँ यो ओएमजिबिआरलाई माथि लेख्न सक्नुहुन्छ, यो CH3लाई तल लेख्न सक्नुहुन्छ, जसरी एरो देखाउनु भएको छ। मैले के गरेँ, यो साइडमा ठाउँ थियो, ओएमजिबिआरलाई यो साइडमा लेखेँ, CH3लाई तल लेख्नुपर्ने मैले यो साइडमा लेखेँ, यो साइडमा लेखेँ। किन लेखेँ भन्दाखेरि यो साइडमा ठाउँ खाली थियो, यसले गर्दाखेरि जे बनाउन खोजेको छ त्यो प्रोपरली बनेर आउँछ। अब फेरि पनि मेटल पार्सियल नेगेटिभ र यसको छेउको अक्सिजन पार्सियल पोजिटिभ। के हाल्नु छ? वाटर, HOH। अब यो हाल्दाखेरि एमजिबिआर OH लाई खान्छ, हाइड्रोजन जान्छ। मैले यहाँ उल्टो लेखिदिएँ, MgBr partial positive, oxygen partial negative, पार्सियल नेगेटिभमा हाइड्रोजन जान्छ, एमजीबीआर यहाँबाट निस्कियो OH लिएर, यो निस्केपछि H गएर अक्सिजनको छेउमा बस्छ, यो जस्ताको त्यस्तै जहाँको त्यही CH3 CH2 O र O को छेउमा आयो H plus, MgBr ले खायो OH, Mg OH Br। यो कम्पाउन्ड ठ्याक्कै हामीले खोजेकै कम्पाउन्ड इथेनोल हो। र यो भनेको कस्तो भन्दा एमजीमा यता OH र यता Br, यसरी यो एमजीले OH सँग बोन्ड बनाएको छ र एमजीले Br सँग बोन्ड बनाएको छ। यो खास गरी यसको स्ट्रक्चर हो, यसरी लेखिन्छ। बेसिक म्याग्नेसियम ब्रोमाइड भन्छौँ। हामीलाई चाहिने कम्पाउन्ड यो हो, प्राइमरी अल्कोहल बनिसकेको छ। यतिले पुग्दैन, अझै हेर्नुहोस्, एउटा दुईटा इक्जाम्पल अझै देखाउँछु म तपाईँहरूलाई। 2 नम्बरमा छ यहाँ के त भन्दाखेरि प्राइमरी अल्कोहलै बनाउनु छ भने अघि नवाला हाम्रो C3H8O को प्राइमरी अल्कोहलको फर्मुला के हो त भन्दा CH3 CH2 CH2OH, यो प्राइमरी अल्कोहल जसको नाम प्रोपेन 1 ओल। के हो यसको नाम? प्रोपेन 1 ओल। ल, यसलाई यो बनाउनु छ कि अब ग्रिग्नार्ड रिएजेन्ट युज गरेर युज गरौँ। अल्कोहल प्राइमरी कि सेकेन्डरी हेरिहालौँ। OH जोडेको कार्बनमा को छेउमा एउटा कार्बन छ, यो कार्बन दोस्रो कार्बन कहाँ छ? यो कार्बनमा छ। OH जोडेको कार्बनको कुरा हो, फेरि रिपिट गर्छु, फङ्सनल ग्रुप जोडेको कार्बनको कुरा हो। यहाँ छ यो कार्बनमा को टप बटम दायाँ बायाँ कतिवटा छ? एउटा छ। यो कार्बन यसमा हो, यो कार्बन यसमा होइन, याद राख्नुहोस्। त्यही भएर OH जोडेको कार्बनमा एउटा मात्रै छ, यो प्राइमरी हो, यो हो प्राइमरी एल्कोहल। र यो primary alcohol Grignard reagent use गरेर बनाउनलाई हामी युज गर्छौँ यो फर्मुला जसको नाम HCH हो, इथेनल। र पार्सियल नेगेटिभ अक्सिजन भयो, त्यो जोडेको कार्बन पार्सियल पोजिटिभ भयो। अब कति कार्बन छ? 3। यहाँ कति कार्बन छ? 1। अब 1 कार्बन छ, यहाँ 3 को प्रोडक्ट बनाउनु छ भने ग्रिग्नार्ड लिनु पर्यो 2 कार्बनको, यसको नाम इथाइल म्याग्नेसियम ब्रोमाइड। फेरि रिपिट गर्छु, इथाइल म्याग्नेसियम ब्रोमाइड, यो नाम थाहा छ, माथि नै छ। अब फेरि पनि मेकानिजम प्याटर्नमा जाऊँ। मेटल is partial plus, छेउको कार्बन is partial minus. तपाईहरु यो आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। एकछिन भिडियो पज गर्नुहोस्, ट्राई गर्नुहोस्, भएन भने फेरि कन्टिन्यू गर्नुहोस्, हेर्नुहोस्, तपाईको हातमै छ त एन्सर। अब सल्युसनमा जाऊँ। यसले के गर्छ? पार्सियल नेगेटिभ पोजिटिभलाई तान्यो, यो नेगेटिभ यो कार्बनमा गएर जोडिन खोज्यो। फेरि पनि कतिवटा हाइड्रोजन कार्बनको छेउछाउमा? दुईटा, CH2 लेख्छु म। यसलाई मैले लेखेँ CH2, dash गरेँ, O को डबल बोन्ड टुट्यो, अक्सिजनले खायो MgBr, यही साइडमा लेखेँ मैले OMgBr। त्यो पछि यही कार्बनमा आयो CH2 र CH2 मा छ CH3, यो चेन नै उठाएर यहाँ जोडिदिउँ। सो यहाँ छ CH2 र यो CH2 मा छ CH3, so यहाँ लेखेँ मैले CH3। So यसरी यो कम्पाउन्ड इन्टरमिडिएट प्रोडक्ट बन्यो। अब म्याग्नेसियम फेरि पनि पार्सियल प्लस र छेउको अक्सिजन पार्सियल माइनस हो। के एड गर्छौँ? HOH add गर्छौँ र वाटर, यो के हो? हाइड्रोलाइसिस वाटर हो। एड गर्दा अक्सिजनले खायो यहाँबाट हाइड्रोजनलाई, यो पुरै जस्ताको त्यस्तै कपी गर्नुहोस् र O को छेउमा H राखिदिउँ। The product is CH3 CH2 CH2 OH र यो OH ले खायो MgBr। So MgOH Br, this one is a compound जसको नाम प्रोपेन 1 ओल हो। सो यसरी ग्रिग्नार्ड युज गरे, रिएजेन्ट युज गरेर प्राइमरी अल्कोहल बनाउन सकिन्छ। अब सेकेन्डरी अल्कोहलको कुरा गरौँ। सो सेकेन्डरी अल्कोहल कसरी बनाउने? सो बी नम्बरमा छ to prepare Secondary alcohol use aldehyde other than methanol. So आवश्यकता अनुसार जुन पनि एल्डिहाइड लिन सकिन्छ, तर कुन नलिनुहोस्? मिथेनल नलिनुहोस्, किनकि अघि नै तपाईले हेरिसक्नुभयो, मिथेनल युज गर्दा प्राइमरी बन्छ, सेकेन्डरी बन्दैन। मतलब मिथेनल बाहेक अरू जुन पनि एल्डिहाइड लिन सक्नुहुन्छ। हाम्रो सिलेबस अनुसारको क्वेसनमा कि त C2 को क्वेसन हुन्छ, कि C3 को हुन्छ, कि C4 को हुन्छ। तपाई यो इक्जाम्पलहरूमा CH3 COH, यसको नाम इथेनल हो। यो कम्पाउन्ड युज गरेर यो 2 कार्बन, 3 कार्बन र 4 कार्बनको एल्कोहल बनाउन सक्नुहुन्छ, जुन चाहिँ सेकेन्डरी एल्कोहल हुन्छ। 2 को त सेकेन्डरी हुँदैन, 3 र 4 को हुन्छ। 3 र 4 को सेकेन्डरी एल्कोहल बनाउन सक्नुहुन्छ इथेनल युज गरेर। सो अब स्टार्ट गरौँ सल्युसनमा। जस्तो कि म यहाँ एउटा क्वेसन लेखेँ, के त भन्दा आई नम्बरमा प्रिपेयर CH3 CHOH CH3, यसको नाम प्रोपेन 2 ओल। सो यो प्रोपेन 2 ओल अघि नकै कम्पाउन्ड हो, C3। यसको फर्मुला के दिन्छ एक्जाममा? C3H8O भनेको हुन्छ र क्वेसनमा भनेको हुन्छ। म क्वेसन फेरि एकचोटि योबाट बनाउँछु। You are given an organic compound C3H8O. Hint छ, this very compound produces two kind of alcoholic isomers. Write the IUPAC name, propane 1 ol, propane 2 ol माथि लेखिसक्यौँ। अब one of the isomer gives grey undergoes Victor Meyer test to give blue color. के कलर? Blue colour. Victor Meyer टेस्टमा ब्लू कलर दिनेलाई भनिन्छ, के भनिन्छ? के भनिन्छ? Secondary alcohol. So यो बनाउँछ सेकेन्डरी एल्कोहल। सो सेकेन्डरी एल्कोहलवाला कम्पाउन्ड लिएर यो काम गर्नु पर्यो। क्वेसनले भनिदियो अब prepare that very alcohol using Grignard reagent, मतलब त्यो सेकेन्डरी एल्कोहल बनाउनुहोस् ग्रिग्नार्ड रिएजेन्ट युज गरेर। कसरी गर्ने हेर्नुहोस्। अब यो बनाउनु छ, यो सेकेन्डरी हो। पहिला त सेकेन्डरी कसरी यो पनि हेरौँ न एकछिन। फङ्सनल ग्रुप OH जोडेको कार्बन को दायाँ बायाँ कतिवटा कार्बन? दुईटा कार्बन। यो सेकेन्डरी हो। फेरि रिपिट गर्छु, फङ्सनल ग्रुप जोडेको कार्बन को छेउछाउमा दुईटा कार्बन छ, यो सेकेन्डरी एल्कोहल। अब यो बनाउनलाई युज के गर्छौँ? यो युज गरे हुन्छ भनेको थिएँ मैले। CH3 COH oxygen partial minus, carbon partial plus plus, यो बनाउनु छ। कति कार्बन आयो? दुई कार्बन। कति कार्बन आयो? दुई कार्बन। दुई कार्बन आइसकेको छ। अब 3 कार्बनको एल्कोहल बनाउनु छ। यहाँ दुई कार्बन आइसकेको छ, मतलब एक कार्बनको ग्रिग्नार्ड रिएजेन्ट युज गर्यौँ भने हाम्रो कम्पाउन्ड बन्न सक्छ। भनेपछि म्याग्नेसियम पार्सियल प्लस, यो कार्बन पार्सियल माइनस, यो माइनसले खायो यो प्लसलाई, यो माइनस गयो यहाँ प्लसमा र प्रोडक्ट के बन्छ हेर्नुहोस्। अब म के गर्छु, CH3 C CH3 CH CH3 CH, ओलाई माथि छोडिदिएँ मैले। अब के खायो? MgBr, MgBr dash CH3 कहाँ गयो? तल। तल नगएर यतापट्टि ठाउँ छ, मैले यतै लेखिदिएँ। CH3 right साइडमा CH3, यो हो इन्टरमिडिएट प्रोडक्ट। अब के हाल्छौँ? HOH। यसको म्याग्नेसियम फेरि पनि पार्सियल प्लस हो र यो अक्सिजन पार्सियल माइनस हो। यो चेन्ज जहाँको त्यही रहन्छ, ओले खान्छ यहाँबाट एचलाई। सो यो पहिला म कपी गर्छु, CH3 CH CH3, त्यो पछि ओ लेख्छु, ओ र ओले खान्छ यहाँबाट एच, एच राखेँ मैले।
That's it. र MgBr ले खायो OH, सो MgOHBr, यही कम्पाउन्ड प्रोपेन 2 ओल जुन बनाउनु पर्ने छ। सो यसरी सेकेन्डरी अल्कोहल बनाउन सकिन्छ। कुन फर्मुलाबाट? C3H8Oबाट। अब अर्को एउटा इक्जाम्पल अझै पनि प्र्याक्टिस गरौँ, नोट गरिहाल्नुहोस्, नोट गर्न ठिकै हुन्छ होइन, एकचोटि प्र्याक्टिस भइहाल्छ। अर्ग्यानिक केमिस्ट्रीलाई बेवफा भनिन्छ, थाहा छ कि छैन तपाईँहरूलाई? अर्ग्यानिक केमिस्ट्रीलाई बेवफा भन्छ, किन भन्दाखेरि यो राति यस भन्नेले भोलि बिहान चाहिँ होइन मुख फेरेर हिँड्न सक्छ भने जस्तै रातभरि पढेको रियाक्सन भोलि बिहान कसैले सोधिदियो भने एक वर्ड पनि दिमागमा नआउन सक्छ, तुरुन्तका तुरुन्तै धोका दिने खालको रियाक्सन हो। त्यही भएर तपाईँहरू यो हेरेर मात्र नबस्नुहोस्, लेख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, लेख्दै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्, जति पोसिबल छ त्यति, अनि बल्ल तपाईँको माइन्डमा यो सेट हुन्छ। एनिवे, अब एउटा अर्को कम्पाउन्ड बनाऊ। के त भन्दाखेरि सी नम्बरमा छ प्रिपेयर टर्सियरी अल्कोहल। के बनाउनु छ? Tertiary alcohol. र टर्सियरी अल्कोहल बनाउनको लागि ग्रिग्नार्ड रिएजेन्ट युज गरेर बनाउनको लागिको कुरा छ। के लिन्छौँ? के लिन्छौँ? किटोन लिन्छौँ। के लिन्छौँ? किटोन लिन्छौँ। सो मिथेनालबाट प्राइमरी अल्कोहल बन्छ। हाम्रो सिलेबस अनुसार मिथेनाल बाहेकको जुन पनि एल्डिहाइड लिएर सेकेन्डरी अल्कोहल बन्छ, तर जेनरली म युज गर्छु इथेनाल, किनकि धेरै लङ चेनको र भेराइटीको क्वेसन चाहिँ हाम्रो सिलेबसमा दिँदैन। त्यही भएर इथेनाल युज गरेर तपाईँ सेकेन्डरी अल्कोहल बनाउन सक्नुहुन्छ 3 या 4 कार्बनको। र यो पछिको अर्को छ टर्सियरी अल्कोहल बनाउनलाई चाहिन्छ ketone Grignard reagent use गरेर। सो यहाँ लेखौँ युज CH3 CO CH3, यसको नाम एसिटोन कमन हो, अर्को नाम प्रोपेनोन। यो 3 कार्बनको किटोन युज गरेर टर्सियरी अल्कोहल बनाउन मिल्छ। एउटा इक्जाम्पल लिउँ, प्रिपेयर CH3 C CH3 CH3 OH, नाम के? 2 मिथाइल प्रोपेन 2 ओल। सो यसरी 2 methyl propane 2 ol tertiary alcohol बनाउन छ ग्रिग्नार्ड युज गरेर। कसरी बनाउने त? एकछिनलाई पहिला त यो कन्फर्म गरौँ, यो कम्पाउन्ड प्राइमरी हो कि होइन। OH जोडेको कार्बन यो हो, यसको दायाँ बायाँ तल माथि 3वटा कार्बन छ कि छैन हेर्नुहोस्। OH जोडेको कार्बन 1 2 3 कार्बन छ, यो टर्सियरी हो। र यो टर्सियरी हो भने यो ग्रिग्नार्ड रिएजेन्ट युज गर्नु छ, हामीले किटोन लिनुपर्छ। सो किटोन लिम प्रिपेरेसनको लागि यहाँबाट स्टार्ट गरेँ मैले, CH3 CO CH3 यो वाला किटोन मैले लिइदिएँ, प्लस अब ग्रिग्नार्ड रिएजेन्टको पालो, कति कार्बन? 3। प्रोडक्टमा कति कार्बन? 4। कति बाँकी? 1। एकको ग्रिग्नार्ड रिएजेन्ट लिनुहोस्। एकको लिनु भनेको के? CH3 MgBr भनेपछि मिथाइल म्याग्नेसियम ब्रोमाइड। म यसको नाम पनि लेखौँ यहाँ ल, मिथाइल म्याग्नेसियम ब्रोमाइड। सो यसरी मिथाइल म्याग्नेसियम ब्रोमाइडबाट बनाउन मिल्छ। यसको नाम माथि छँदै थियो एसिटोन प्रोपेनोन। ल यो पनि यहाँ लेखिदिएँ मैले प्रोपेनोन। अक्सिजन के हो? Oxygen is partial negative. यो कार्बन के हो? Partial positive. यो म्याग्नेसियम के हो? Partial positive. यसको छेउको कार्बन के हो? Partial negative. यो नेगेटिभले पोजिटिभलाई खायो, यो पोजिटिभ गयो, यो नेगेटिभ यो पोजिटिभतिर गयो। अब पहिलो काम म यो पहिला यहाँ लेख्छु, हेर्नुहोस्, CH3 C CH3 O। ल बोन्ड तोडेर यो पार्टलाई यहाँ लेखिदिएँ मैले। अब यो CH3 कहाँ जान्छ? तल। किन तल? तलै किन लेख्ने के? अब तलै किन लेख्ने? किन भन्दाखेरि दायाँ बायाँ माथि त ठाउँै छैन, तल मात्र छ। सो यो CH3 तल गयो, CH3। अनि ओले के खायो? MgBr। O MgBr O भयो positive, Mg is partial positive, O is partial negative। लास्टमा हाल्छौँ HOH, water hydrolysis. यो इन्टरमिडिएट प्रोडक्टले के दियो? पहिला त यो जे छ त्यो कपी पेस्ट, म दिमागै लगाउन चाहदिनँ एक्स्ट्रा कसरी लेख्ने के लेख्ने, जे छ त्यो सारिदिउँ। सारिदिएँ मैले। त्यो पछि ओ लेखेँ, ओ माथि आयो र त्यो पछि पख्नुहोस्, यो अलिकति नदेखिएला भिडियोमा, राम्रोसँग लेखौँ। ओ आयो, ओले के खायो? एच, एच लेखौँ। त्यो पछि एमजिबिआरले के खायो? हेर्दै गर्नुहोस्, एमजिबिआरले के खायो? एमजिओएच बिआर खायो। यसको नाम यहाँ छँदैछ 2 मिथाइल 2 के अरे प्रोपेन 2 ओल। र ग्रिग्नार्ड रिएजेन्ट युज गरेर यो टर्सियरी एल्कोहल बनाउन सक्यौँ। कसरी भन्दाखेरि प्रोपेनोन युज गरेर। सो यति हो यो ग्रिग्नार्ड रिएजेन्टको युज र त्यो पछि योबाट कसरी चाहिँ हामी एल्कोहल बनाउन सक्छौँ। ग्रिग्नार्ड रिएजेन्टको युज अझै पनि छ, तर अर्को च्याप्टरमा एल्डिहाइड किटोनमा पनि छ, त्यहाँ पढौँला कि यसको त्यतिखेर त्यो अप्लाई गरौँला। अब म यो इरेज गर्छु। यसमा यो पछिको question Victor Meyer test complete लेख भनेको हुन्छ। के भनेको हुन्छ? भिक्टर मेयर टेस्ट कम्प्लिट लेख भनेको हुन्छ। सो एकचोटि भिक्टर मेयर टेस्ट पहिला फङ्सनल ग्रुप नहालिकन अल्काइल ग्रुपकै फर्मेटमा लेखौँ। सो यहाँ हेडिङ दिउँ भिक्टर, हेडिङ दिउँ भिक्टर मेयर्स टेस्ट र भिक्टर मेयर टेस्टमा स्टेप्सको कुरा गर्छौँ। पहिला primary R CH2OH, secondary R C R OH, यसलाई म ड्यास गरिदिन्छु, tertiary R C R dash R double dash OH। So यसरी मैले तिनवटा लेखेँ, एउटा प्राइमरी, अर्को सेकेन्डरी र अर्को टर्सियरी एल्कोहल। पहिला अल्काइल ग्रुपबाटै जाऊँ, त्यो पछि फर्मुलाको क्वेसनमा जाउँला। फर्मुला पनि दुईटाको क्वेसन सोधिरहेछ। पहिलो स्टेपमा के रहन्छ? सो पहिलो स्टेपमा हाल्छौँ रेड फस्फोरस प्लस आयोडिन, सबैमा हालौँ रेड फस्फोरस प्लस आयोडिन, यहाँ पनि लेखौँ red phosphorus plus iodine. So पहिलो रिएजेन्ट रेड फस्फोरस आयोडिन हो। बुकमा एक्वस एचआई पनि लेखेको हुन्छ। म फेरि रिपिट गर्छु, बुकमा एक्वस एचआई पनि लेखेको हुन्छ, त्यो पनि राइट नै हो, ठिक छ। सो एक्वस एचआई लेखेर पनि काम गर्न सकिन्छ। यदि इजी लाग्छ एक्वस एचआई सम्झिनुहोस्, यो सम्झिन सक्नुहुन्छ, रेड फस्फोरस र आयोडिन सम्झिनुहोस्। यसले के गर्छ? ओएच न्युक्लियोफाइललाई रिप्लेस गर्छ आई न्युक्लियोफाइलले। न्युक्लियोफाइल के हो? Negative charge species. Nucleophile negative charge, NN याद राख्नुहोस्, एनएन न्युक्लियोफाइल नेगेटिभ हुन्छ, नेगेटिभ वाला सारा न्युक्लियोफाइल हुन् भनेपछि ओएच न्युक्लियोफाइल छ, यहाँ चाहिँ आई न्युक्लियोफाइल नै हो, आई न्युक्लियोफाइलले ओएचलाई रिप्लेस गर्छ। अरू फेरि जुन जहाँ छ जस्तो छ त्यस्तै सार्दै जानुहोस्, एक्स्ट्रा केसमा प्रेसर नलिकन। ओएचको ठाउँमा आयो आई, यो पनि जुन जहाँ छ त्यो लेख्नुहोस्, आरसी आर ड्यास, ओएचको ठाउँमा आयो आई, यहाँ एउटा एच छुटेको छ, एच पनि राखौँ, R C R dash R double dash र त्यो पछि यहाँ आयो आई। अब के गर्छौँ? यसमा गर्छौँ के त भन्दाखेरि अर्को स्टेप एजिएनओटी हाल्छौँ, AgNO2, AgNO2, AgNO2। So AgNO2 हाल्दाखेरि अब के हुन्छ? यो I minus न्युक्लियोफाइललाई NO2 minus न्युक्लियोफाइलले सब्स्टिच्युट गर्छ सबैमा। सो फेरि जुन जहाँ छ त्यही R CH2 NO2, R CH R dash NO2, R C R dash R double dash NO2 आयो, ठिक छ।
ठिक छ, यसो हेर्नुहोस्, I minus न्युक्लियोफाइलको ठाउँमा NO2 minus nucleophile आएको छ। साइड प्रोडक्टमा AgI आउँछ, लेखिराख्नु परेन, लेख्दा पनि ठिकै हो। अब थर्ड स्टेप, अब के हाल्छौँ? HNO2। के हाल्छौँ? HNO2, nitrous acid. Nitrous एसिडको अर्को तरिका म लेख्छु HONO, होनो। सो यो होनो यहाँ पनि लेख्छु HONO र यहाँ पनि लेख्छु HONO। 0 देखि 5 डिग्री सेल्सियस टेम्परेचरमा बन्ने compound HONO, nitrous acid, HNO2 nitrous. यदि HNO3 छ नाइट्रिक, HNO2 आयो नाइट्रस, यो हो नाइट्रस। याद राख्नुहोस्, 2 र 3 ले गर्दा तपाईको एन्सर रङ हुन सक्छ। अब यसको तरिका के हो भन्दा फङ्सनल ग्रुप जोडेको कार्बनको दुईटा हाइड्रोजन झिक्नु छ वाटर बनाउनको लागि। त्यसो भए यो HONO बाट के झिक्नुपर्छ? ओ झिक्नुपर्छ। यसको दुईटा हाइड्रोजन झिक्नको लागि यहाँबाट के झिक्नुपर्छ? ओ झिक्नुपर्छ। सो ओ झिकिदिएँ मैले। अब यो के बन्यो त? RCNO2 र यो कार्बनमा के जोडियो? हेर्नुहोस्, ओ टुटेको ठाउँ, ओ को बोन्ड टुटेको ठाउँ N हो, NOH, NOH। याद राख्नुहोस्, ओ HON नलेख्नु होला। बोन्ड टुटेको ठाउँ, यतापट्टि बोन्ड टुटेको ठाउँ दुइटै जोड्ने हो। ओ हटेको छ N बाट, N लेख्छौँ, NOH। अब कार्बनको टेट्राभ्यालेन्सी पुरा भएको छैन, डबल बोन्ड। यसको नाम नाइट्रोलिक एसिड। र योबाट फेरि बनाऊँ। अब NO2 जोडेको कार्बनमा कति हाइड्रोजन? एक हाइड्रोजन। एक हाइड्रोजन वाटर बनाउनलाई के चाहियो? OH। सो नाइट्रस एसिडको OH निकालिदिउँ। अब यो जुन जहाँ जस्ताको त्यस्तै पहिला म सारिदिन्छु। हेर्नुहोस्, RC R dash NO2। यसमा मैले दिमागै लगाएको छैन, यो जस्ताको त्यस्तै कपी गरेँ र त्यो पछि H उडाइदिएँ, C को C। अब यहाँ बोन्ड छ, के जोडिन्छ? OH हटेपछि O जोडेको ठाउँ के थियो? नाइट्रोजन। सो नाइट्रोजन जोडिन्छ। गल्तीले हेर्नुहोस्, NO, अर्को तरिका ON, अर्को तरिका, ठिक NO। So कुन बेस्ट? यो बेस्ट, किनकि टुटेको ठाउँ र कार्बनको बीचमा यो बोन्ड देखाउनुहोस्। जुन जता पनि हत्तर पत्तर नलेख्नु होला, गलत हुन सक्छ। यतापट्टि NO2 जोडेको कार्बनमा हाइड्रोजन छैन, रियाक्सन हुँदैन। के लेख्छौँ? No reaction. के लेख्छौँ? No reaction. Last स्टेपमा के हाल्छौँ? लास्ट स्टेपमा हालिदिन्छौँ, यसमा हाल्छौँ एक्वस KOH। के हाल्छौँ? एक्वस KOH। Colour के आउँछ? यसको कलर के आउँछ? रेड। यसमा पनि हाल्नुहोस् एक्वस KOH। Colour के आउँछ? ब्लू। कलर के आउँछ? ब्लू। र यसमा हाल्नुहोस् एक्वस KOH, यसको कलर के रहन्छ? कलरलेस। किताबमा लेखेको हुन्छ रिमेन्स अनचेन्ज्ड, बुकको क्वेसनमा पनि हुन्छ। There is an alcohol which undergoes Victor Meyer test and produces colorless solution. Which type of alcohol is this? हाम्रो एन्सर हुन्छ this is tertiary alcohol है त। अब यो म इरेज गर्छु, के अरे भिडियो पज गरेर तपाईहरुले यो नोट गरिसक्नु भएको होला। र यसको एउटा स्पेसल इक्जाम्पल यस्तो के त भन्दाखेरि C3H8O को पोसिबल आइसोमर्स को भिक्टर मेयर टेस्ट लेख्नुहोस् भन्यो भने के त? सो यसको पोसिबल आइसोमर के के हो भन्दा CH3 CH2 CH2OH र अर्को सेकेन्डरी लेखौँ CH CH3OH।
ठिक, यो प्रोपेन 1 ओल, प्रोपेन 2 ओल। अब यो दुईटाको भिक्टर मेयरलाई लेखौँ त फटाफट एकचोटि। रेड फस्फोरस प्लस आयोडिन, यसको पनि रेड फस्फोरस प्लस आयोडिन। दुई तरिकाले यसको एन्सर लेखौँ। दुइटैको चाहिँ सरासर लेख्दै जानुहोस्। एकचोटि तपाईँ यही भिडियो पज गर्नुहोस् र त्यो गर्नुहोस्, अड्किनुहुन्छ अनि बल्ल फेरि कन्टिन्यू गर्नुहोस् है त। अब म यहाँ चाहिँ यसको सल्युसन लेख्नमा गएँ। जे छ त्यो CH3 CH2 CH3 र यो OH को ठाउँमा के आयो? I। So I लेखेँ मैले। यहाँ चाहिँ यो जे छ त्यो पहिला कपी गरिदिनुहोस्। कपी गरेँ मैले। त्यो पछि OH को ठाउँ केले खान्छ? आईले। ल, अर्को स्टेप छ AgNO2, अर्को स्टेप छ AgNO2। ल, अनि त्यो पछि NO2 minus I माइनसलाई सब्स्टिच्युट गर्छ, CH3 CH2 CH2 र NO2। यहाँ पनि सेम प्याटर्न लेख्दै जानुहोस्, तपाईँहरू पनि सँगसँगै लेखे पनि हुन्छ। NO2, त्यो पछि अर्को स्टेपमा के छ? HONO। यहाँ के छ? HONO। NO2 जोडेको कार्बनको दुईटा हाइड्रोजन निस्कियो अक्सिजन लिएर, NO2 जोडेको कार्बन हाइड्रोजन निस्कियो OH लिएर। यो पहिला सारम CH3 CH2 C NO2, तल आयो NOH NOH double bond. यहाँ आयो CH3 C CH3 NO2 र NO NO। यो नाइट्रोलिक एसिड, यो हो नाइट्रोलिक एसिड, यो हो स्युडो नाइट्रोल। स्युडो नाइट्रोल एउटा क्वेसनमा दुई बिचमा 5 नम्बरको क्वेसनमा I 2 I 3 I 4 मा एउटा लाइनमा के दिएको छ भन्दा भिक्टर मेयर वर्ड युज गरेन, prepare pseudonitrole from propane 2 ol भनिदियो। सो प्रोपेन 2 ओलबाट स्युडोनाइट्रोल मतलब भिक्टर मेयर टेस्ट, के अरे प्रोपेन 1 ओलबाट नाइट्रोलिक एसिड मतलब भिक्टर मेयर टेस्ट। बिचमा हाल्छ, कन्फ्युज गर्छ, कन्फ्युज हुनु छैन। लास्ट स्टेप के हाल्छौँ? एक्वस KOH। के हाल्छौँ? एक्वस KOH। के हाल्छौँ? एक्वस KOH। के बन्छ? प्रोडक्ट लेख्नु छैन, सिधै कलर, रेड कलर। यसमा के colour? Blue colour. Primary alcohol red colour, secondary alcohol blue colour. याद राख्नु पर्यो, एक्जामको क्वेसनमा पनि एकदमै रिपिटेडली सोधिरहेछ। अहिले त यो ट्रेन्डिङमा छ, म त यसलाई ट्रेन्डिङ भन्छु। ट्रेन्डिङमा छ यो क्वेसन, सम्झिराख्नुहोस्। So this way Victor Meyer test complete गर्न सकिन्छ। चट्ट एकचोटि नोट गरिहाल्नुहोस्। र अब हामी एउटा फर्मुला अझै बाँकी छ, त्यो फर्मुलाको क्वेसन चाहिँ म सल्भ गर्छु। सो फर्मुला के हो त भन्दाखेरि अर्को छ क्वेसनमा C4H10O formula. C4H10O formula छ। यो C4H10O मा चाहिँ ओ को क्वेसन कसरी सल्भ गर्ने त? सो यो C4H10O को पहिलो क्वेसन हो, write all possible isomers, write all possible isomers of C4H10O। के गर्नु, म एक्लै छु ल्याब या निम्स अफिसमा एक्लै सेट गरेर भिडियो बनाइरहेको छु। यस आज साथीहरू आउन सक्नु भएको छैन, त्यही भएर यसो मैले बिचमा चेक गरिहालेँ, भिडियो चाहिँ कम्प्लिट बनेको छैन, ठिकठाक छ कि छैन, होइन, एकदमै ठिक चलिरहेछ। ल अब चाहिँ फेरि पनि सल्युसनतिर जाउँ। सो के रहेछ भन्दाखेरि C4H10O को अल पोसिबल आइसोमर्स, कुन आइसोमर्स? एल्कोहलिक आइसोमर्स लेख्दाखेरि मेरो तरिका द मन्त्र इज यसरी तीनवटा एरो दिनुहोस् र चटाचट लेख्नुहोस्। 4 कार्बन, 1 2 3 4, लास्टमा OH।
3 कार्बन, 1, 2, 3, 4, सेकेन्डमा OH। 4 कार्बन, कार्बनको छेउछाउमा 3 कार्बन हालिदिनुस् र त्यो पछि OH। और अर्को तरिका पनि भन्छु, कार्बनमा OH लेख्नुस् र यो कार्बनमा 3वटा कार्बन जसरी पनि दिनुस्, यो टर्सियरी भइहाल्छ। सो यो हो प्राइमरी, यो हो सेकेन्डरी, यो हो टर्सियरी। नाम पनि लेखौँ। नाम लेख्दाखेरि यो हो CH2, यो हो CH2, यता CH2 र यो हो CH3। म सबैमा पहिला हाइड्रोजन हालिदिन्छु। कतै कुनै हाइड्रोजन छुटिहाल्यो भने आफै पनि एडजस्ट गर्नु। कहिलेकाहीँ यो लेख्दै जाँदा यो हाइड्रोजनको नम्बरिङ छुट्छ, जस्तो कि अघि न छुटिसकेको थियो सेकेन्ड्रीवालामा सीको छेउमा एच हुनुपर्छ, छुटेको थियो, पछि सच्यायौँ हामीले। यसको नाम, अब नाम पनि सोध्छ, नाम लेख्नुहोस् भन्छ क्वेसनमा, अनि बल्ल 1 नम्बर 1 मार्क्स या 2 मार्क्स दिन्छ। This one is 4 carbon butane, तर ओल छ 1मा। The name is butane 1 ol। यसमा हेर्नुहोस्, 4 कार्बन ब्युटेन, 4 कार्बन ब्युटेन, तर ओल छ 2मा, सो 2 ओल। यसको नाम 3 कार्बनमा 2मा मिथाइल, 2मा OH, so 2 methyl propane 2 ol। मैले तल लेखिदिएँ, यतापट्टि चाहिँ छेकिन्छ कि भन्ने भयो। So 2 methyl propane 2 ol यसको नाम। सो पहिलो क्वेसन 2 मार्क्सको, राइट अल पोसिबल आइसोमर्स। 3वटा आइसोमर्स, प्राइमरी, सेकेन्डरी, टर्सियरी 3वटै आउँछ। पहिलो ब्युटेन 1 ओल, दोस्रो ब्युटेन 2 ओल, तेस्रो 2 मिथाइल प्रोपेन 2 ओल। यसरी आइसोमर लेखिसक्यौँ। अब प्राइमरी, सेकेन्डरी, टर्सियरी 3वटा आइसोमर छ। 3वटा आइसोमर, प्राइमरी छ, सेकेन्डरी छ, टर्सियरी आइसोमर छ। अब क्वेसनमा भन्छ I2 नम्बरमा रेड कलर आयो भनेपछि के दिमागमा आउनु पर्यो? प्राइमरीको काम गर्ने। क्वेसनले भन्छ होइन हो, यो त रेड कलर होइन, यो त ब्लू कलर आयो, के गर्नुहोस्? सेकेन्डरी लिएर काम गर्नुहोस्। टर्सियरीले भन्छ धत फटाहरू, कहाँ रेड र ब्लूको कुरा गर्छस्, यहाँ त कलरलेस पो भयो त, जस्ताको त्यस्तै आयो त, हेर त यहाँ बिकरमा कलरै चेन्ज भएको छैन भनेपछि यसलाई भन्नुहोस् यो कलरलेस छ, मिन्स यो टर्सियरी एल्कोहल हो। सो क्वेसन जे अनुसार हुन्छ त्यही अनुसारको काम गर्नुहोस्। पहिलो रेड कलर आएको छ, प्राइमरीवाला लिएर काम गर्नुहोस्। दोस्रो यदि क्वेसनले भन्छ ब्लू कलर आएको छ, सेकेन्डरी लिएर काम गर्नुहोस्। क्वेसनले भन्छ नाइ कुनै कलर छैन, कलरलेस छ, पानी जस्तै छ, जस्ताको त्यस्तै देखियो त, खासै कलरै चेन्ज भएन त मेरो केमिकलमा त, त्यो विद्यार्थीलाई भन्नुहोस् भाइ तिम्रो टर्सियरी एल्कोहल हो, तिमी टर्सियरी एल्कोहलको पुरै क्वेसन्सहरू सल्भ गर, टर्सियरी एल्कोहलको प्याटर्नमा काम गर। भनेपछि अब यो प्राइमरी र सेकेन्ड्रीवालाको त हामीले अघि नै गरिसक्यौँ। टर्सियरीको एउटा चाहिँ ग्रिग्नार्ड रिएजेन्ट युज गरेर कसरी बनाउने त त्यसको चाहिँ यहाँ काम गर्छु। ल एउटा क्वेसन मैले के सल्भ गरेँ भन्दा I2मा योबाट the Victor Meyer test gives colorless solution को मतलब this means that the given alcohol is tertiary alcohol। चट्ट एन्सर लेख्नुहोस् र योबाट टर्सियरी बनाइदिनुहोस्। CH3 C CH3 CH3 OH, नाम पनि लेखिदिनुहोस् 2 मिथाइल प्रोपेन 2 ओल। सो पहिलो क्वेसन पोसिबल आइसोमर्स अघि नै लेखिसक्यौँ। दोस्रो क्वेसन भिक्टर मेयर टेस्टमा कलरलेस सोलुसन दिन्छ, मतलब यो टर्सियरी एल्कोहल हो, यो लेखिदिउँ। तेस्रो क्वेसन 3 नम्बरमा भन्छ use Grignard reagent to prepare tertiary alcohol। भनेपछि यो एल्कोहल ग्रिग्नार्ड रिएजेन्ट युज गरेर बनाउनु छ भने भर्खर अघि नै एउटा भिडियो देखाएको छ मैले, यही भिडियोमा, सरी यही भिडियोमा अगाडि आइसकेको छ यो कम्पाउन्ड बनाउने कसरी ग्रिग्नार्ड रिएजेन्ट युज गरेर बनाउन सकिन्छ। सो यो अब 4 नम्बर I 4 नम्बरको क्वेसन हुन्छ Write the complete Victor Meyer test. Write the complete Victor Meyer test. So Victor Meyer टेस्टको जाम कुरा गरौँ। भिक्टर मेयर टेस्ट भनेपछि माथिबाट स्टार्ट गरेँ मैले, CH3 C CH3 CH3 र OH। एकचोटि ट्राई गर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस् त यो लेख्नलाई, आफैले लेख्न सकिन्छ कि नै ट्राई गर्नुहोस्। ल अब हेरौँ त, रेड फस्फोरस प्लस आयोडिन के बन्छ? CH3 C CH3 CH3मा I आयो। त्यो पछि के हाल्छौँ? AgNO2। के बन्छ? CH3 CH3 CH3मा आयो NO2। त्यो पछि हालौँ HONO। Nitrogen NO2 जोडेको कार्बनमा हाइड्रोजन छैन, यो रिएक्सन गर्दैन, नो रिएक्सन। त्यो पछि हालौँ एक्वस KOH। यसले के गर्छ? सल्युसन कलरलेस नै रहन्छ। So this way Victor Meyer test एउटा गिभन इक्जाम्पलबाट कम्प्लिट गर्न सक्छौँ, यो पनि नोट गरिहाल्नुहोस्। सो यतिको यो एउटा हेलोअल्केनको, एउटा एल्कोहलको दुईटा च्याप्टरको अल पोसिबल आइसोमर्स, ग्रिग्नार रिएजेन्टबाट बनाउने तरिका र भिक्टर मेयर टेस्ट, यतिको काम चाहिँ हामीले यहाँ गर्न भ्याएका छौँ। अब म इरेज गर्छु यसलाई, या अहिलेलाई यति राखेँ मैले। एउटा अझै छ अमाइन्समा, त्यो नेक्स्ट भिडियोमा तपाईँहरूलाई चाहिँ होइन बनाएर पठाउने छु। सो अहिलेलाई thank you, thank you so much video हेरिदिनु भएकोमा, र फेरि पनि अर्को भिडियो च्यानलमा अपलोड गर्ने प्रमिस गर्दै म अहिलेलाई छुटिन्छु। हस्, धन्यवाद, thank you.